कविताको शीर्षक छ फूलहरू। यो सहरमा जात जातका फूलहरू फुलिरहेछन्। यो सहरमा जात जातका फूलहरू फुलिरहेछन्। वसन्तमा फुलेका फूलहरू, वसन्तमा फुलेका फूलहरू सडकमा हिँडेका युवतीहरूसँग प्रेम सोधिरहेछन्। उसै बर्सातले बौराएका फूलहरू पुराना यादहरूलाई सम्झिरहेछन्। उसै बर्सातले बौराएका फूलहरू पुराना यादहरूलाई सम्झिरहेछन्। म जसै फूलहरू फुल्दछन्, म जसै फूलहरू फुल्दछन्, एक मुस्कानी फूलको अधर र प्रेमानुरागको प्रेमिल महक खोज्दछु। म जसै फूलहरू फुल्दछन्, एक मुस्कानी फूलको अधर र प्रेमानुरागको प्रेमिल महक खोज्दछु। जब सडकमा हिँडिरहने पुतलीहरू सँगसँगै तिम्रा निर्मल नयनहरू छटपटाएको देख्छु, मेरो मनमा वसन्तको एक न्यानो स्पर्श महसुस हुन्छ। अनि त्यही स्पर्श अनि फूलको आशामा आफूलाई फूल बनाइरहेको म। आज फेरि मनका बहहरू शब्दमा पोख्दैछु। फोनको नोटलाई परै राखिदिए, आज फेरि कागजमै कोर्दैछु। निष्पष्ट अँध्यारोमा आउने आवासहरूलाई, निष्पष्ट अँध्यारोमा आउने आवासहरूलाई शब्द जालले बेर्दैछु। आज फेरि उही पुराना यादहरूको, आज फेरि उही पुराना यादहरूको चोटहरूलाई यी उज्याला कागजहरूमा कोर्दैछु, यी उज्याला कागजहरूमा कोर्दैछु। तिमी रम्दै गर्दा क्षितिजको उदाउँदो सूर्यको उज्यालोमा, तिमी रम्दै गर्दा क्षितिजको उदाउँदो सूर्यको उज्यालोमा, म भने यादहरूको चितामा पल्टी आशाको रापमा जल्दैछु। म भने यादहरूको चितामा पल्टी आशाको रापहरूमा जल्दैछु। जसै रात गहिरिँदै जान्छ, मेरा मनका घाउहरू पनि असहनीय हुन्छन्। जब रात गहिरिँदै जान्छ, मेरा मनका घाउहरू पनि असहनीय हुन्छन्। हो, म त्यही घाइते मुटु लिएर वेदनाको आगोमा जल्दैछु। हो, म त्यही घाइते मुटु लिएर वेदनाको आगोमा जल्दैछु। तिमीलाई थाहा नहोला सायद, तिमीलाई थाहा नहोला सायद, एक्लो हुनु र एक्लिनुमा धेरै फरक छ। तिमीलाई थाहा नहोला सायद, एक्लो हुनु र एक्लिनुमा धेरै फरक छ। हो, म एक्लिरहेछु, जस्तै 9 हेक्टर स्केलको भूकम्पपछि छोडिएको घर। बाहिर जति नै रङ्गमञ्च भए पनि भित्र एक सन्नाटा, जस्तै मध्यरातको शमशान घाट। बाहिर जति नै रङ्गमञ्च भए पनि भित्र एक सन्नाटा, जस्तै मध्यरातको शमशान घाट। यहाँ आफ्नै एक्लोपनले पनि तर्साउँछ, यहाँ आफ्नै एक्लोपनले पनि तर्साउँछ। हो, म त्यही एक्लोपनको, हो, म त्यही एक्लोपनको आहटहरूलाई समेट्दैछु। म आफ्नो भाग्यमा यही कलमले दुःख कोर्दैछु अनि यही कलमले खुसी मेट्दैछु। हो, आज म फगत लामो समय पश्चात पत्र लेख्दैछु। आज अन्तिमपल्ट तिमीलाई अन्तिम पत्र कोर्दैछु। यस पछाडि अर्को छ, यो चाहिँ सुनाइदिइहालेँ है मैले। खासमा मेरो कविता यस्तै यस्तै हुन्छ कि आफूलाई ओरिएन्टेड भएर लेख्या हुन्छ, खासै त्यस्तो केही शब्दहरू चाहिँ बुना हुँदैन है। यो कविता यसरी सुरु हुन्छ। आज पनि म यो आकाशमै हराइरहेँ, रुमल्लिरहेँ यी बादलहरूसँगै, यही हावाको लहरहरूसँगै, कहिले यता कहिले उता डुल्दै घुम्दै। कहिले झरीले बेसरी कुट्यो, बेसरी रुझायो, कहिले चट्याङले टाउकोमै बजार्यो, कहिले भुमरीको बिचमा परे भनभन्ती घुमाई लगेर मरुभूमिको बिचमा पछार्यो। यसरी नै वर्षौँसम्म आकाशमा रणभुल्ल भई हराइरहेँ। म पन्छी पनि थिइनँ, म पन्छी पनि थिइनँ। यदि पन्छी भएको भए त गन्तव्य त थाहा हुन्थ्यो।
फर्किन्थे होला, दिनभर आकाशमै रुमल्लिए पनि साँझ त आफ्नो घोसेला सम्झेर। तर त अब लामो एक कालखण्ड बितिसक्यो, अब त एक लामो कालखण्ड बितिसक्यो। यस अन्तरालमा कति पटक पानी भई वर्षिए, ओइलाइसकेको फुलहरू दुरुस्तै बनाइदिए। यस अन्तराल कतिपल्ट पानी भई वर्षिए, ओइलाइसकेका फुलहरूलाई दुरुस्तै बनाइदिए। कतिपल्ट भेल बनी आए, पहाडै बगाइदिए। साउने झरी बनेर आए, तिमीले अन्न उमारी खायो। म फुल बनेर आए, तिमीले टप्प टिपी शिरमा लायो। तर पनि तिम्रो जीवन कथामा मेरो कुर्बानी कहीँ पनि जोडिएन। म भेल बनेर पहाड बगाएको देख्यौ तिमीले, तर फुल बनेर बास्ना छडेको त कतै पनि सम्झेन। म चट्याङ बनी बजारेको देख्यौ, तर मेरो वर्षाइले उमारेको अन्नको त हिसाबै राखेन। तिम्रो हरेक दुःखको कारण म बने, तर सुखको पात्र तिमीले आफूले आफूलाई नै ठहरायौ। तर केही छैन, तर केही छैन, फेरि उठ्छु म यो मरुभूमिबाट, लगाउँछु अर्को एक उडान, तर तिमी सामु भने कहिले फर्कने छैन। अनि बुझ्छौ होला मेरो सङ्घर्ष, मेरो समर्पण तिम्रो निम्ति। तर त्यतिन्जेल भने घुमिरहनेछु यही आकाशमा, कहिले यता कहिले उता। चाहिएन भो गोरी सोरी काली भए पुग्छ, चाहिएन भो गोरी सोरी काली भए पुग्छ, अरू जे हो सिउँदो चाहिँ खाली भए पुग्छ। साला जेठान हुन् नहुन् ससुराली घरमा, साला जेठान हुन् नहुन् ससुराली घरमा, मस्किएर नजिक सर्ने साली भए पुग्छ, मस्किएर नजिक सर्ने साली भए पुग्छ। एक्लो जीवन चखेवाको कति बाँच्नु अब, एक्लो जीवन चखेवाको कति बाँच्नु अब, मिलिजुली गोड लाउला डाली भए पुग्छ, अरू जे हो सिउँदो चाहिँ खाली भए पुग्छ। बाआमालाई वास्तै छैन मङ्सिर लाग्दा पनि, अनुपको लागि हो। बाआमालाई वास्तै छैन मङ्सिर लाग्दा पनि, छोरो खोज्छ बुहारी घरमा बाली भए पुग्छ, छोरो खोज्छ बुहारी घरमा बाली भए पुग्छ। हेर्दिनु है एउटी छिटो पार्छु झ्याइ आफै बरु, हेर्दिनु है एउटी छिटो पार्छु झ्याइ आफै बरु, केही परेन मलाई त दिलवाली भए पुग्छ, अरू जे हो सिउँदो चाहिँ खाली भए पुग्छ। हस्।